नमस्ते। आजकल हाम्रो हातमा भएको स्मार्टफोन यो केवल फोन मात्रै त कहाँ रह्यो र, हैन? सोच्नुस् त, हाम्रो ब्याङ्क, हाम्रा गोप्य डाटाहरू, फोटोहरू, सोशल मिडिया, भनौँ न हाम्रो पुरै डिजिटल संसार नै यही एउटा सानो डिभाइसमा अटाएको छ।
हो, हाम्रो लगभग पुरै जीवन नै यही फोनमा छ। तर के हामीले कहिले सोचेका छौँ, यति धेरै जानकारी बोकेको यो डिभाइस साँच्चै सुरक्षित छ त? आजको यस विश्लेषणमा हामी यही गम्भीर प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
जो विषयलाई राम्ररी बुझ्नका लागि हामी यसलाई पाँचवटा भागमा हेर्नेछौँ। सबैभन्दा पहिले सुरक्षाको पहिलो तह, त्यसपछि अनलाइन खतराहरू, फोनका जरुरी सेटिङहरू, एप र ब्याट्रीको स्मार्ट प्रयोग अनि अन्त्यमा सही र गलत बानीहरूले के फरक पार्छ भन्ने बारेमा कुरा गर्नेछौँ।
ल, सुरु गरौँ सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण कुराबाट। त्यो हो हाम्रो फोनको लक स्क्रिन। यो त हाम्रो डिजिटल घरको मूल ढोका जस्तै हो नि।
यदि एन्ड्रोइड फोन चलाउनुहुन्छ भने बलियो लक राख्न एकदमै सजिलो छ। सिधै सेटिङ्समा गएर सिक्योरिटी वा लक स्क्रिन खोज्नुहोस् अनि स्क्रिन लकभित्र गएर आफूलाई सजिलो लाग्ने तर बलियो विकल्प छान्नुहोस्।
अब आइफोन प्रयोगकर्ताहरूका लागि पनि प्रक्रिया लगभग उस्तै उस्तै नै हो। सेटिङ्समा गएर फेस आइडी एन्ड पासकोडमा ट्याप गर्ने अनि टर्न पासकोड अन गरेर एउटा बलियो पासवर्ड सेट गर्ने।
तर एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। चाहे जुनसुकै फोन होस्, प्लिज 1234 वा 0000 जस्ता पासवर्ड, यस्तो सजिलै अनुमान लगाउन सकिने पासवर्ड त कहिले नराखौँ, किनभने हेर्दा सानो गल्ती लाग्ला तर यसले निम्त्याउने क्षति चाहिँ निकै ठूलो हुन सक्छ।
पासवर्ड त भयो पहिलो ताला। अब कुरा गरौँ दोस्रो, अझ बलियो तालाको, जसलाई टु फ्याक्टर अथेन्टिकेसन वा छोटकरीमा 2FA भनिन्छ। गुगल खातामा यसलाई अन गर्न आफ्नो खाताको सिक्योरिटी सेक्सनमा गएर टु स्टेप भेरिफिकेसन सुरु गर्नुहोस्। यसको फाइदा के हो भने कसैले पासवर्ड पत्ता लगाइहाल्यो भने पनि फोनमा आउने कोड बिना खाता खोल्नै सक्दैन।
यस्तै फेसबुक जस्ता सोशल मिडियामा पनि 2FA on गर्न मिल्छ। सेटिङ्सको सिक्योरिटी एन्ड लगइनमा गएर यो सुविधा अन गर्न सकिन्छ। आजकल त लगभग सबै महत्त्वपूर्ण अनलाइन खाताहरूमा यो सुविधा हुन्छ। यसलाई प्रयोग गर्न नछुटाउनु नै बेस हुन्छ।
ल, फोनको भित्री सुरक्षा त बलियो बनाइयो। अब बाहिरबाट आउने खतराहरूको कुरा गरौँ। इन्टरनेट भनेको एउटा विशाल ठाउँ हो र यहाँ अनेकौं किसिमका ठगी र घोटालाहरू लुकेर बसेका हुन्छन्। हो, तिनीहरूबाट बच्न जान्नु एकदमै जरुरी छ। जस्तै, ल बधाई छ, तपाईले पुरस्कार जित्नुभयो वा तपाईको खातामा समस्या छ, तुरुन्त लगइन गर्नुहोस् जस्ता सन्देशहरू आउन सक्छन्। यस्तै नचिनेको मान्छेबाट आएका कुनै पनि लिङ्कहरू प्राय ठगीकै संकेत हुन्। यस्ता कुराहरू देख्ने बित्तिकै सधैँ शङ्का गर्नुपर्छ।
र यहाँ एउटा सुनौलो नियम याद राखौँ। यदि कुनै लिङ्कप्रति थोरै मात्र पनि शङ्का लाग्छ भने त्यसलाई कहिल्यै नखोल्ने। यो एउटा बानीले मात्र पनि हामीलाई धेरैजसो अनलाइन घोटालाहरूबाट जोगाउन सक्छ।
अब केही यस्ता महत्त्वपूर्ण सेटिङहरूबारे कुरा गरौँ जसलाई एकपटक मिलाएर छोडिदिए पुग्छ। त्यसपछि यिनीहरूले पृष्ठभूमिमा चुपचाप हाम्रो फोनलाई सुरक्षित राखिरहन्छन्।
फाइन्ड my device यस्तै एउटा जीवनरक्षक सुविधा हो। कल्पना गरौँ त, यदि फोन हरायो भने के हुन्छ? यो सुविधा अन छ भने त्यसको लोकेसन थाहा पाउन सकिन्छ अनि टाढैबाट लक पनि गर्न मिल्छ। त्यसैले एन्ड्रोइड होस् वा आइफोन, यो सेटिङ अन गर्न कहिल्यै नभुलौँ।
अर्को महत्त्वपूर्ण कुरा हो अटो अपडेट। यसलाई यसरी बुझौँ न, पुरानो सफ्टवेयर भनेको घरको कमजोर झ्याल जस्तै हो, जहाँबाट चोर पस्न सक्छ। हो, नयाँ अपडेटले ती झ्यालहरूलाई मर्मत गरेर बलियो बनाउँछ। त्यसैले एपहरूलाई सधैँ अटो अपडेटमा राख्नु नै बुद्धिमानी हो।
अनि हो, ब्याकअप। यसलाई त झन कहिल्यै बिर्सनु हुँदैन। यदि फोन हरायो, बिग्रियो वा चोरी नै भयो भने ब्याकअपले नै हाम्रो बहुमूल्य फोटो, कन्ट्याक्ट्स र डाटाहरूलाई जोगाउँछ। यो सुविधा अन गर्न केही मिनेट मात्र लाग्छ, तर यसले वर्षौंका यादहरूलाई सुरक्षित राख्न सक्छ।
ल, सुरक्षाका महत्त्वपूर्ण सेटिङहरू त मिलाइयो। अब फोनको दैनिक प्रयोगलाई कसरी स्मार्ट बनाउने भन्ने बारे कुरा गरौँ। यसमा एपहरूको सही प्रयोगदेखि लिएर ब्याट्रीको आयु बढाउने सरल तरिकाहरू पनि पर्छन्।
एप प्रयोग गर्दा केही सामान्य बानीहरूले ठूलो फरक पार्छ, जस्तै सधैँ आधिकारिक स्टोरबाट मात्र एप डाउनलोड गर्ने, अरूले दिएका रिभ्यूहरू हेर्ने अनि सबैभन्दा महत्त्वपूर्ण, कुनै पनि एपलाई अनावश्यक अनुमतिहरू, विशेष गरी क्यामेरा, माइक र लोकेसनको अनुमति कहिल्यै नदिने।
ब्याट्रीको आयु बढाउन पनि केही सरल तरिकाहरू छन्, जस्तै स्क्रिनको ब्राइटनेस अलिक कम गर्ने र प्रयोग नभएका एप्सहरूलाई बन्द गर्ने। त्यस्तै आवश्यक नहुँदा ब्लुटुथ वा जीपीएस बन्द गर्दा पनि ब्याट्री जोगिन्छ। अनि एउटा प्रो टिप, फोनलाई 20देखि 80% को बीचमा चार्ज गर्ने बानी बसाल्नुभयो भने यसले ब्याट्रीको आयु लामो बनाउन मद्दत गर्छ।
अहिलेसम्म हामीले धेरै प्राविधिक कुराहरू सिक्यौं, तर सिद्धान्तभन्दा व्यवहार महत्त्वपूर्ण हुन्छ, होइन र? आउनुहोस्, एउटा सानो कथाबाट हेरौँ कि सही र गलत बानीले वास्तवमा कस्तो फरक पार्छ।
ल, अब एउटा सानो उदाहरण हेरौँ न। मानौँ दुईजना साथी छन्, हरि र सीता। हरिले के गरेछन् भने कतै बाहिर वेबसाइटबाट एउटा गेम डाउनलोड गरे। अब त्यो एपले उनको कन्ट्याक्ट र क्यामेरा सबैको एक्सेस लियो र नतिजा, उनको फेसबुक नै ह्याक भयो। अर्कोतिर सीता थिइन्। उनले सधैँ ट्रस्टेड एपहरू मात्रै डाउनलोड गरिन्, 2FA पनि अन गरिन्, एपलाई चाहिने भन्दा बढी पर्मिसन दिनन् अनि उनी एकदमै सुरक्षित रहिन्। हेर्नुहोस् त, कति फरक पर्छ। एउटै सानो निर्णयले हाम्रो डिजिटल जीवन कति सुरक्षित वा असुरक्षित हुन्छ भन्ने कुरा छर्लङ्गै हुन्छ नि, होइन र?
हो, यसबाट हामी एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्छौं। स्मार्टफोन सुरक्षित राख्न अत्याधुनिक टेक्नोलोजी भन्दा पनि हाम्रो दैनिक बानी र सचेतना धेरै महत्त्वपूर्ण हुन्छ।
त्यसो भए आजको छलफलको सार के हो त? सही सेटिङहरू मिलाउने, एप प्रयोग गर्दा होसियार हुने अनि नियमित अपडेट र ब्याकअप गर्ने। सधैँ एउटा कुरा याद राखौँ, साना साना सावधानीले नै ठूलो सुरक्षा सुनिश्चित गर्छ।
र अब अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। यी सबै जानकारीपछि आफ्नो डिजिटल जीवनलाई अझ सुरक्षित बनाउन आजैबाट कुन एउटा सानो बानी परिवर्तन गर्न सकिन्छ? यसमा विचार गरौँ र आजैबाट सुरु गरौँ।